हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा फेरि पनि हैन। अनि I hope हजुर सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि एट the day म चाहिँ कहाँ आएको छु भन्दाखेरि चाहिँ गोदावरी नगरपालिकाको hidden place which is located at Godawari municipality है। किनकि नगरपालिकाको ठ्याक्कै अपोजिट साइडमा रहेको यस्तो राम्रो हिडन प्लेस है, एउटा मन्दिर रहेको छ जुन मन्दिरको नाम हो वज्रबाराही मन्दिर है। हजुरले मेरो पछाडि देख्न सक्नुहुन्छ which is the gate of this temple है। अनि म चाहिँ यहाँ आएर मैले पार्किङ चाहिँ यता राखिसकेको छु होइन। अनि यो चाहिँ रहेको छ वज्रबाराही मन्दिरको प्रवेशद्वार। अनि यहाँ म भित्र चाहिँ एन्ट्री गर्न गइरहेको छु होइन। अनि खासमा भन्नुपर्दाखेरि चाहिँ मैले यो मन्दिरको बारेमा चाहिँ हल्का डिस्क्रिप्सनमा मैले अलिकति भन्न पर्छ होला जस्तो लाग्छ मलाई, किनकि यसको हल्का एउटा हिस्ट्री छ होइन, पहिलाको किंवदन्ती छ क्या, जुन चाहिँ मैले चाहिँ थाहा पाएको अनुसार चाहिँ यो मन्दिर बनाउँदाखेरि चाहिँ खास गरी एक दिनमा बनेको भनेर पनि भनिन्छ होइन। जुन चाहिँ मैले यता पहिलादेखि नै मैले हल्का फिल गरेको कुरा हो। म पहिला पहिला चाहिँ यो ठाउँ आइसकेको छु होइन, धेरैचोटि आइसकेको छु, सानो बेला पनि धेरै आएको छु क्या यो ठाउँ होइन। आफ्नो अब फ्यामिलीहरूसँग आएको छु, साथीभाइहरूसँग आएको छु होइन। सो यो ठाउँ चाहिँ होइन बेस्ट फर होइन, अब के भन्छ साथीभाइहरूको लागि चाहिँ अब घुम्नको लागि हुनसक्छ होइन। अनि घुम्नको लागि सँगै पिकनिक स्पटको लागि अनि एउटा हल्का कुलिङ प्लेस पनि भनेर मानौँ न होइन। खास गरी चाहिँ तपाईँहरूले यता देख्न सक्नुहुन्छ, मैले अलरेडी पनि देखाइरहेको छु कतिको राम्रो छ भनेर होइन। अनि मन्दिर चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ पार्किङ स्थलबाट चाहिँ ठ्याक्कै 5 मिनट जति लाग्छ भनौँ न होइन, 5 मिनट जति लाग्छ। अनि त्यहाँ मन्दिरमा चाहिँ ठ्याक्कै माथिको गजुर भन्छ नि होइन, मन्दिरहरूको चाहिँ हिन्दू धर्महरूको एउटा हुन्छ क्या मन्दिर होइन, जुन चाहिँ गजुर भन्छ क्या मन्दिरको माथिको टुप्पोको भाग होइन। त्यो माथिको टुप्पोको भाग चाहिँ यो मन्दिरमा छैन क्या। किन छैन भन्दाखेरि चाहिँ यो मन्दिर चाहिँ मैले अघि पनि भनिसकेको छु, एक दिनमै बनाएको मन्दिर हो क्या, जुन चाहिँ धेरै नेपालको सबभन्दा एउटा हुन्छ नि इतिहासमै रचेको मन्दिर भनौँ न, एक दिनमै क्या। अनि माथिको त्यो गजुर राख्न नपाएको कारण भनेको चाहिँ तपाईँको त्यो हुन्छ नि अब बिहान कुखुरा बासेको कारणले गर्दाखेरि चाहिँ राख्न नभ्याएको भनेर भनिन्छ होइन। पहिलाको यो किंवदन्ती रहेको छ है। अनि खास गरी यो ठाउँ चाहिँ धेरै राम्रो छ होइन। अनि यहाँ चाहिँ जनावरहरू पनि धेरै पाइन्छ। अनि अर्को एउटा भनेको चाहिँ कुरा भनेको यो वज्रबाराही मन्दिरमा चाहिँ होइन, यो मन्दिरको जङ्गलमा नेपालमा सबभन्दा कुनै ठाउँमा नपाउने चरा चाहिँ यहाँ चाहिँ पाइन्छ क्या, जुन चाहिँ काँडे भ्याकुर है। अनि यता पहिला पहिला चाहिँ होइन यता बाँदरहरू पनि हुन्थ्यो, अनि अहिले चाहिँ मैले चाहिँ देखेको छैन यता बाँदर। तर यो प्लेस चाहिँ राम्रै छ है गाइज। मन्दिर चाहिँ अगाडि रहेको छ, हजुरले देखिरहनु भएको छ होइन। मन्दिरको अवस्था चाहिँ यस्तो रहेको छ है। यो मन्दिरको नाम चाहिँ वज्रबाराही मन्दिर रहेको छ, जुन मैले अघि पनि भनिसकेको छु। ल यही रहेको छ यो गजुर नभएको मन्दिर भनेर पनि भनिन्छ होइन, जुन चाहिँ तपाईँहरूले देखिरहनु भएको छ प्रष्ट है, मैले देखाइ पनि रहेको छु। ल हेर्न सक्नुहुन्छ यता माथि गजुर भन्छ होइन, त्यसरी टुप्पो हुन्छ क्या एउटा मन्दिरको, त्यो गजुर चाहिँ यस मन्दिरमा रहन्छ। सो त्यही कारणले गर्दा गजुर नभएको मन्दिर पनि भनेर चिनिन्छ है। मन्दिर चाहिँ मैले देखाइसकेको छु हजुरलाई होइन, मन्दिर चाहिँ यही रहेको छ है। अनि यो मन्दिरको चाहिँ खास कुरा के हो एउटा छ भन्दाखेरि अब असारको बेला हुन्छ नि, असारको महिनामा चाहिँ अब धान रोप्ने समय हुन्छ होइन, रोपाइँको समय हुन्छ। त्यो रोपाइँको समयमा चाहिँ होइन धान रोपिसकेपछि चाहिँ यहाँको जल लगेर चाहिँ होइन त्यो खेतमा हल्का छर्किँदाखेरि चाहिँ राम्रो उब्जनी हुन्छ भन्ने चाहिँ जनविश्वास रहेको छ है। र टाइम पनि आउँदैछ जुन अब चाहिँ वैशाख चलिरहेको छ होइन, अब 2 महिनापछि चाहिँ धान रोप्ने सुरु भइसकेपछि यहाँ जल लिन आउनेको मान्छेको धेरै घुइँचो लाग्छ होइन। सो यो चाहिँ यहाँको खास एउटा कुरा हो है। म यहाँ चाहिँ होइन नआएको धेरै भइसकेको छ, अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाएको हो होइन। अनि यहाँ चाहिँ खास गरी चाहिँ होइन यसरी एक्लै मजासित रिल्याक्स हिँड्नुको मजा छुट्टै हुन्छ क्या, किनकि अब यस्तो जङ्गलको बिचमा होइन यस्तो हावाहरू अनि यस्तो ग्रिनरी होइन, अनि त्यही माथि चराचुरुङ्गीको आवाज सुन्न पाइन्छ क्या, जुन जङ्गल पनि हो, जङ्गलको साथसाथ मन्दिर पनि, अनि एउटा बेस्ट प्लेस टु भिजिट है, रमाइलो गर्नलाई पनि हुन्छ होइन यहाँ चाहिँ। तर म चाहिँ यहाँ के गर्न आएको भन्दाखेरि चाहिँ एक्सप्लोरिङ हिडन प्लेस भन्न लागि आएको हो क्या। खास गरी अब यहाँ लुकेको छ नि होइन, यो प्लेस धेरै भाइरल छैन क्या, मान्छेहरूले त्यति धेरै एक्सप्लोरिङ गरेको छैन, अनि त्यही कारणले गर्दाखेरि यसो एक्सप्लोरिङ गरौँ भनेर मैले भिडियो बनाएको हो है। मैले चाहिँ होइन मन्दिर हजुरलाई देखाइसकेको छु होइन, मन्दिर चाहिँ कस्तो छ भनेर हजुरले हेरि पनि सक्नुभयो, देखिसक्नुभयो होइन। यो मन्दिर चाहिँ धेरै पावरफुल छ होइन। अनि यो मन्दिरको यो नगरपालिकामा चाहिँ होइन यो मन्दिरलाई धेरै एक्सप्लोरिङ गरिएको छैन होइन, त्यो चाहिँ एउटा विकनेस रहेको छ, कमजोरी रहेको छ होइन। अनि त्यही कारणले गर्दाखेरि मैले चाहिँ हजुरहरूलाई यो भिडियोमा किन बनाएको भनेर भन्दाखेरि चाहिँ यो मन्दिरको चाहिँ एक्सप्लोरिङ गर्नलाई बनाएको, जुन चाहिँ धेरै के भन्छ एडभर्टाइजमेन्ट गर्नलाई बाँकी छ कि यो मन्दिर चाहिँ होइन। अब यस्तो एउटा नगरपालिकाको अपोजिट साइडमै भएर पनि होइन अब धेरै भाइरल भएको छैन होइन, तर यो पावरफुल मन्दिरको चाहिँ होइन धेरै इतिहास रहेको छ होइन, धेरै यसको अब फाइदा छ क्या यो मन्दिरको चाहिँ होइन। यहाँ आएर मान्छेहरू आफ्नो अब के भन्छ लाइफमा अब धेरै दुःख कष्टहरू यस्तो नहोस् भनेर होइन, अनि राम्रो एउटा ब्राइट फ्युचरको लागि होइन एउटा मन्दिरसँग अब एउटा विश्वास गरेर होइन एउटा आफ्नो इच्छा प्रकट गर्छन् होइन। त्यही कारणले गर्दाखेरि यो ठाउँ चाहिँ होइन धेरै जरुरत छ क्या यो एडभर्टाइजमेन्ट गर्नलाई होइन, किनकि यस्तो राम्रो ठाउँ होइन, जङ्गल भएको ठाउँमा अब मजासित टक्क साथीभाइहरू होइन ड्राई पिकनिक होस् या अब के भन्छ पिकनिकै गर्नको लागि होस् होइन, धेरै राम्रो छ यो ठाउँ होइन। अनि साथै अब दर्शन पनि गर्न पाइहाल्यो। अनि त्यही गर्दाखेरि अब फिल्म सुटिङहरू गर्नका लागि देखि होइन भिडियोहरू, टिकटक्सहरू होइन, this place is best for photography too क्या, अरू मैले भनिरहनै परेन क्या। त्यही कारणले गर्दाखेरि चाहिँ यो ठाउँ चाहिँ धेरै राम्रो छ। सो हजुरहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरू ललितपुर एरियातिर हुनुहुन्छ भने यो ठाउँ एकचोटि चाहिँ भिजिट गर्नु होला होइन। मैले सकेसम्म चाहिँ राम्रै अब के भन्छ देखाएको छु ठाउँको होइन भ्यू चाहिँ। अब I hope अब के भन्छ हजुरलाई चाहिँ निराश चाहिँ हुँदैन होला यहाँ आएर, किनकि this place is amazing. यो भिडियोमा चाहिँ होइन एट the and हजुरहरूलाई सबै देखाइसकेको छु होइन। भिडियोमा अब मन्दिर कस्तो छ अनि यहाँको ठाउँहरू होइन कतिको राम्रो छ, के गर्न मिल्छ भनेर मैले साथै यो यहाँको इतिहास पनि भनिसकेको छु, जहाँ मलाईसम्म थाहा छ है। सो हजुरहरू चाहिँ एकचोटि सजेस्ट गर्छु कि हजुरहरू पनि यहाँ आउनु होला होइन। अनि ल, thank you so much for watching होइन, waiting for next video, see you soon, bye bye.